साथीहरू, के तपाईँलाई थाहा छ अगमवक्ता यर्मिया र महान विनाशबाट गएका थिए, जुन यर्मिया 38:4 मा लेखिएको छ। तब अधिकारीहरूले राजालाई भने, यस मानिसलाई मार्नै पर्छ, किनभने यसले यस्ता कुरा गरेर यस सहरका बाँकी रहेका सिपाहीहरू र मानिसहरूलाई समेत निरुत्साहित पार्दैछ। यस मानिसले यी मानिसहरूको भलो होइन, तर तिनीहरूको हानि चाहन्छ। अनि राजाले पनि त्यसै गरे। त्यो राजा सिदकिया थिए, जसले यर्मियालाई सुम्पेका थिए, जसले तिनीहरूलाई काठकोठरीमा राखे। तिनीहरूले तिनीहरूलाई मार्ने थिए, तर परमेश्वरले त्यो हुन दिनु भएन। यो संसारमा त्यस्ता दुष्ट मानिसहरू छन् साथीहरू। कहिलेकाहीँ परमेश्वरको घरभित्र पनि त्यस्तो व्यक्ति हुन्छ। होसियार हुनुहोस्। के अब हामी प्रार्थना गरौँ। पिता, प्रार्थना गर्छु यो व्यक्तिसँग सँगै रहेर, ताकि यहाँ भएका जो व्यक्तिहरूको हृदयमा दुष्टता छ, जो नचिनिएका बालकहरू छन्, तपाईँद्वारा तिनीहरू सबै हप्काइएका हुन् र यो व्यक्ति पनि आज छुटकारा पाएको होस्। तपाईँहरू सबै आशिष दिनुभएको होस्। येशूको नाउँमा आमेन।